नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। आजको रेड संवादमा हाम्रो अतिथिको रूपमा हली फिल्मको निर्माता जैस्मिन श्रेष्ठजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, आज त हलीको टी-सर्टै लगाएर आउनु भएको छ नि।
हजुर, हामी अहिले प्रमोसनमा छौँ, हलीको प्रमोसनमा, त्यही भएर सबैजनाले हलीको टी-सर्टै लगाइरहेको छौँ।
हजुर। हजुर, धेरैले फिल्मका नाम विविध अब मायासँग रिलेटेड राखिरहेका हुन्छन्। हामी यो नामतर्फ केन्द्रित हुन चाहन्छौँ। हली चाहिँ नाम कसरी राख्नुभयो?
यस्तो छ, अब माया प्रेमका कुराहरू त सधैँ आइ पनि रहन्छन्। त्यसबाट चाहिँ एक खालको हुन्छ नि, माया प्रेम त सबैले गरिराखेको हुन्छ, त्यो सबैलाई त्यसले रमाइलो पनि दिन्छ होइन। त्यो भन्दा पनि हामीले हलीलाई चाहिँ एउटा इन्टरटेनमेन्ट मात्रै नभएर एउटा म्यासेज दिने खालको होइन। यसबाट चाहिँ हाम्रो नेपाली समाजमा कस्ता कस्ता घटनाहरू छन्, कस्ता के के भइराखेको छ, पुराना कुराहरूदेखि लिएर अहिलेसम्मका कुराहरू जुन हलीमा चाहिँ हामीले त्यसरी एउटा हुन्छ नि सबैजनाको मनमा भइराखेको तर पनि हुन्छ नि बाहिर ननिस्किराखेको। ठ्याक्कै हली भन्ने कुरा त सबैसँग छ नि त, तर पनि अब हलीको बारेमा चाहिँ त्यति धेरै प्रचार प्रसार नहुने कारणले गर्दा नि अब चाहिँ हामीले म्यासेज दिने तरिकाले गर्नुपर्छ भनेर।
जस्तो सामान्य रूपमा मानिसले बुझ्दाखेरि हली भन्ने बित्तिकै हामीले त गाउँघरतिर खेतमा जोत्ने हलो जोत्नेलाई हली भन्छौँ होइन।
हजुर हजुर हजुर,
यो किसानसँग रिलेटेड फिल्म हो कि अथवा यो फिल्म कस्तो खालको फिल्म हो, थोरै बताइदिनुहोस् न।
यस्तो हो, हली भन्ने बित्तिकै किसानसँग त रिलेटेड भयो नै होइन, तर यो कृषकको मात्रै कथा होइन। यसमा एउटा हली, एउटा कुनै पनि भनौँ न फ्यामिली भित्रको व्यक्ति जो चाहिँ यति स्ट्रङ हुनपर्छ है, पढे लेखेर तिमी के बन्छौ भन्दाखेरि म चाहिँ डक्टर, इन्जिनियर होइन, वकिल, यो बन्छु त्यो बन्छु भन्छन् नि त होइन। अनि नपढ्यो भने के हुन्छ भन्दाखेरि हली हुन्छस् होइन, काम दुःख गर्ने ठाउँमा पुग्छस् भनेर भनिएको हुन्छ।
हजुर।
तर त्यो व्यक्ति जो हली छ, हलीको सङ्घर्षको कथा छ यसमा, र हलीले पनि यो समाजमा परिवर्तन ल्याउन सक्छ है। हलीलाई अब हामी खासै भनौँ न ठुलो रूपमा गनिँदैन नि त, तर यो हाम्रो कथाबाट चाहिँ के हुन्छ भने एउटा योद्धा हो हली, जसले चाहिँ यो समाज परिवर्तनका लागि ऊ लड्छ र उसले विजय प्राप्त गर्छ, त्यस्तो कथा छ।
हजुर, जस्तो हलीको टिममा चाहिँ अब धेरैजना भन्नुहुन्छ होइन, चर्चित अनुहार भन्ने हुन्छ, यसमा चाहिँ मुख्य भूमिकामा को को हुनुहुन्छ, के छ?
हजुर हजुर, यस्तो छ, चर्चित अनुहार भन्दा पनि हामीले मेन चाहिँ फोकस कथावस्तुलाई गरेको छौँ होइन। यो हलीको कथावस्तु चाहिँ यो समाजलाई म्यासेज दिने खालको होस् भन्ने तरिकाले नै गरेको छौँ। चर्चित अनुहार हुनुहुन्छ अब सरोज दाई, सरोज खनाल त चर्चित अनुहार हो होइन। प्रमोदीप हुनुहुन्छ जसले चाहिँ आफ्नो पेटमाथि माइक्रो नै तेलमै कुदेको छ उहाँको जिन्दगी भन्ने फिल्ममा, अब उहाँ पनि चर्चित नै हो होइन। कमल गाउँले हुनुहुन्छ, विद्या कार्की हुनुहुन्छ लगायत होइन। अब हाम्रो हिरोइन सुजाता थापा हुनुहुन्छ, सबैजना चर्चित। अब त्यो आफ्नो आफ्नो तरिकाले हेर्ने हो नि त, सबैलाई कसले चाहिँ कसलाई चर्चित मान्ने भन्ने कुरा हुन्छ।
हजुर, हली फिल्म हेर्ने दर्शकहरूले साँच्चीकै एउटा केही सन्देश फिल्म हेरिसक्दाखेरि कस्तो खालको सन्देश चाहिँ उहाँले लिएर जानुहुन्छ?
यस्तो छ, हली मार्फत चाहिँ हामीले हली प्रथा होइन, बच्चा र बाबा बीचको सम्बन्ध, एउटा सन्तानका लागि एउटा बाउ कहाँसम्म लड्न सक्छ, आफ्नो बच्चालाई पीडा हुँदाखेरि उसको बाबा चाहिँ भनौँ न बाबा आमा चाहिँ कतिसम्म लड्न सक्नुहुन्छ कि उहाँहरू आफ्नो गाउँ आफ्नो देशै छोड्न पनि तयार हुन्छन्, किनभने आफ्नो बच्चालाई न्याय दिनका लागि।
हजुर।
त्यतिसम्म कुरा यो हलीमा हामीले देखाएको छौँ। र छाउपडी प्रथा जुन चाहिँ सुदूरपश्चिमको कथा छ, छाउपडी प्रथामा चाहिँ त्यो एउटा किशोरीले पाउने दुःख होइन, भर्खर भनौँ न एउटा कोपिलालाई चाहिँ यसरी प्लास्टिकले छोपेर राखिदियो भने त्यो कोपिलाको अवस्था के हुन्छ होइन, फक्रिन दिनुपर्ने हो नि त।
हजुर।
तर त्यहाँ एक खालको यस्तो खालको पुरानो रीति भनौँ, अब भन्दाखेरि चाहिँ कुरीति भनिन्छ होइन। त्यो चाहिँ कस्तो रहेछ भने छोरीलाई त्यो पहिलोचोटि मेन्सुरेसन हुँदाखेरि लगेर छाउ गोठभित्र राख्ने, अनि त्यहाँ चाहिँ घाम पनि आउन नहुने, घामले देख्न नहुने, आफ्नो माया गर्ने मान्छे बाउ दाजुभाइहरू केटा मान्छेले देख्नै नहुने, त्यस्तो खालको उभिन पनि नहुने के, त्यो बसी बसी त्यस्तो के एकदमै कष्टप्रद यस्तो खालको यथार्थ कुरा होइन, यति कठिन अवस्था छ, जुन कठिन चाहिँ एउटा भनौँ न मेन्सुरेसन हुँदा त्यतिकै नै लेडिजहरूलाई गाह्रो भइरहेको हुन्छ, त्यसमा पनि रातभरि पनि एक्लै बस्नु पर्दाको त्यो पीडा होइन, खानेकुराहरू हुन्छ नि ढोकाबाट बाहिरबाटै हुत्याइएको अवस्था, यी यावत कुराहरू चाहिँ एकदमै पीडादायी छ।
समाजको एउटा यथार्थ चित्रण गर्न खोज्नु भएको छ।
त्यो कुरा चाहिँ हामीले हली फिल्ममा उतारेको छौँ।
हजुर, अहिले हजुरहरू हली फिल्मको प्रमोसनमा पनि हिँडिरहनु भएको छ होइन?
हजुर हजुर,
जस्तो हली फिल्म चाहिँ कहिले आउँदैछ, दर्शकहरूले चाहिँ हल हलमा कहिलेबाट हेर्न पाउनुहुन्छ?
हाम्रो हली फिल्म साउनको 22 गतेबाट है, 22 गते मात्रै होइन, फेरि कतिजना चाहिँ 22 गते 22 गते भन्नुभएको छ, साउनको 22 गतेदेखि रिलिज हुँदैछ अल नेपाल है, सबै हलहरूमा लाग्छ।
हजुर।
अब सबैजना गएर हेरिदिनुहोस्, हलीबाट चाहिँ के सन्देश दिन खोजेको छ त्यो पनि बुझिदिनुहोस्, कहाँ के कमी कमजोरी छ त्यो पनि बताइदिनुहोस् भनेर चाहिँ मैले अनुरोध गर्न चाहन्छु।
हजुरले एउटा हाम्रो हली फिल्मको टिमलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ? तपाईँ एउटा महिला निर्माता पनि हुनुहुन्छ होइन?
हजुर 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 हजुर, यस्तो छ, हली फिल्मको अब टिम बिना त केही हुँदै हुँदैन। टिमवर्क त यति इम्पोर्टेन्ट छ कि हलीको टिम यति ऊर्जाशील टाइपको हुनुहुन्छ, सबैजनाले एकअर्कामा एकदमै धेरै सपोर्ट दिनुभएको छ। हाम्रो मेन भनेकै निर्देशक हो होइन, डाइरेक्टर तथा लेखक नै हुनुहुन्छ होइन, उहाँकै लेखनमा हो ओम प्रतीकज्यू, उहाँले नै लेखेर उहाँ फेरि यसमा कलाकार पनि उहाँ हुनुहुन्छ, भनेपछि यस्तो भूमिका खेल्नु भएको छ होइन।
हजुर। हजुर।
अब सरोज खनाल दाई, उहाँले यति धेरै भनौँ यो फिल्मलाई चाहिँ चट्टै माथि उठाएको जस्तो गर्नुभएको छ होइन। अब हिरो र हिरोइन त झन् उहाँहरू त झन् अब विशेष यहाँको मुख्य पात्र नै भयो होइन। अब लगायतका सम्पूर्ण एकजनालाई मात्रै भन्ने कुरा हुँदैन, यति ठुलो टिम छ हाम्रो, यो सबै टिमलाई नै एकमुष्ट रूपमा चाहिँ उहाँहरूको कहीँनिर पनि यहाँनिर चाहिँ हामीलाई गर्नु भएन भन्ने ठाउँै छैन। किनभने अब मैले सबैको नाम लिन थाल्यो भनेदेखि त आधा घन्टै बित्ला, अब त्यो त पोसिबल हुन्न होइन, त्यो छ।
हजुर।
अब हजुर, एकदमै धेरै धेरै सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
जे होस् एकमुष्ट रूपमा सम्झिन चाहनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहनुहुन्छ। हजुर।
र अहिले अब हामीलाई यति धेरै सपोर्टको खाँचो छ, अझै पनि टाइम मिलाएर आइदिनुहोस्, हामीसँगै प्रमोसनमा हिँडिदिनुहोस्, हामीसँगै फिल्म हल हलमा अब लागिसकेपछि पनि गइदिनुहोस् होइन। उहाँहरूको त अब भनौँ न निर्मातालाई त त्यति धेरै भनौँ न पब्लिकले चिन्ने कुरा पनि हुन्न, तर कलाकारलाई चाहिँ अलिकति होइन बढी नै चिन्नुहुन्छ, त्यो कारणले गर्दा नि उहाँहरूको महत्त्व अझ बढी छ कि।
यो फिल्ममा अझ यो फिल्ममा निर्माता अझ दुईजना लेडिज हुनुहुन्छ भन्ने सुनेको थिएँ।
हजुर, म र मेरो दिदी हुनुहुन्छ पूजा गुरुङ, हामी होइन, हामी भनौँ कर्मको दिदी बहिनी, परमेश्वरले दिनुभएको दिदी हो उहाँ होइन।
आफ्नै दिदीबहिनी हुनुहुन्छ कि कर्मको दिदीबहिनी? हजुर।
हामी दिदी बहिनी छौँ दुईजना, दुईजना लेडिजहरूले ल अब हामी यो क्षेत्रमा आउनुपर्छ र या चाहिँ माया प्रेमका भन्दा पनि सोसियल इस्युहरूलाई चाहिँ उठाउनुपर्छ, अब चाहिँ अगाडि भनौँ न फिल्म मार्फतबाट भए पनि यो समाजलाई एक खालको सन्देश दिनपर्छ भन्ने टाइपले त्यसरी अगाडि बढेको।
हजुर। हजुर, अब साउनको 22 गते हल हलमा आउनुहुने, हली फिल्म हेर्छु भनेर सोचिरहने दर्शकहरूको लागि जाँदा जाँदै के भन्नुहुन्छ?
दर्शकहरू भनेको त भगवान नै हुनुहुन्छ, सबैजनालाई एकपटक आएर हल हलमा आएर फिल्म हेरिदिनुहोस्, यसमा हामीलाई सुझाव सल्लाह दिनुहोस्, कस्तो छ फिल्म होइन।
हजुर।
हामीले चाहिँ एकचोटि यसरी फिल्मलाई अगाडि ल्याएको छौँ कि यसले सङ्घर्षरत कसरी सङ्घर्ष गर्छ त, एउटा म चाहिँ एकदमै कमजोर छु भनेर कसैले पनि नठान्नु। हलीले त त्यस्तो सङ्घर्ष गरेर अगाडि बढेको छ, सफलता प्राप्त गरेको छ, एउटा समाजको कुरीतिलाई नै चेन्ज गरेको छ भनेपछि तपाईँहरू सबैजना स्ट्रङ हुनुहुन्छ, स्ट्रङ भएर अगाडि बढ्नुपर्छ। त्यो कुरा चाहिँ हलीले सिकाउँछ पनि, त्यसकारण सबैजना आएर हेरिदिनु हुनका लागि अनुरोध गर्दछु।
हजुर, यहाँलाई पनि आजको रेड संवादमा आएर मिठो कुराकानी गरिदिनु भयो, यहाँलाई विशेष धन्यवाद।
हजुर, thank.